दिदी, आज हामीले याकको मासु खुवाउनु हुने होइन, हाम्रो होटल अनुसार आउने। उताबाट गाडी आउनै दिएको छैन, यताबाट नपाउने भयो। पुलिसहरूले छेक्दैमा, चेकिङ गर्दैमा भागेर पुलबाट नै हाम फाल्नुपर्छ भन्ने त छैन नि त होइन। बाटो चाहिँ दुईवटा भएको भए सायदै यो बाटोलाई छोडेर अर्को बाटो हामीलाई चेन्ज गर्दा हुन्थ्यो, तर बाटो नै दुइटै मात्रै अप्सन छ, कि त फर्किने कि त जाने है। अरू बाटो छँदै छैन यहाँ, विकल्पै छैन। अर्को बाटो मेन छैन। बाटो नभएको कारण चाहिँ हामी कि त फर्किनै पऱ्यो कि त जानु पऱ्यो। जानको लागि एकैछिन वेट गर्नु पऱ्यो कि त भोलिसम्म वेट गर्नु पऱ्यो। छैन छ के त्यो ब्रिजबाट चाहिँ मान्छे हाम फाल्नु भएको रहेछ, तर उहाँको लास पनि भेटेको छैन, मान्छे जीवित पनि भेटेको छैन क्या, उहाँको ज्यानै कता छ क्या भन्। Hello, good morning everyone, Sewa from Pokhara. हामी चाहिँ अहिले पोखरामा छौँ। Welcome back to my channel Normal Vlog. So everyone, सम्पूर्ण सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात फेरि पनि गरिसकेको छु। अहिले चाहिँ हामी तत्कालीन चाहिँ पोखरामा छौँ। अब हाम्रो राइड भनेको चाहिँ मुक्तिनाथसम्मको हुनेछ। सो पोखरा चाहिँ घुमिसक्यौँ हामी होइन, अनि पोखरा घुमिसक्यौँ। अब पोखरा घुमे पश्चात हामी निस्किनुपर्ने चाहिँ मुक्तिनाथ हो। अनि मुक्तिनाथको लागि चाहिँ हामी अलरेडी म्याप लगाएर जाँदैछौँ यहाँबाट त्यहाँसम्म निस्किनलाई चाहिँ। अनि त्यहाँ सिङ्गल वे भेटेपछि चाहिँ हामी म्याप बिना पनि जान सक्लौँ। अब भने तपाईँहरूले हेर्नुपर्ने हुन्छ मुक्तिनाथको राइड हेर्नुपर्ने हुन्छ है त तपाईँहरूले। अब भने चाहिँ साथीहरू इन्जोय गर्नु होला। साथीहरू अब हामी निस्किन्छौँ मुक्तिनाथको यात्रामा है। हामीले पोखरा फेवाताल घुमिहाल्यौँ। फेवाताल 1.5-2 घन्टा लगभग है अनुमान चाहिँ घुम्यौँ। अनि अरू ठाउँ पनि घुम्ने योजना त थियो, तर पनि समयको अभाव क्या, अनि अर्को कुरा अलिकति बजेटको नै अभाव भयो हामीलाई चाहिँ, किनभने हामीले चाहिँ अब त्यस्तो धेरै घुमिन्छ भन्ने सोचेको थिएनौँ नि त। त्यस कारण चाहिँ अलिकति अभावै अभावले गर्दा चाहिँ हामी आज जति घुम्यो सकियो। त्यो भ्लग तपाईँहरू समक्ष आइसकेको छ, हेरी पनि सक्नुभयो होला। अनि अहिलेको भ्लग चाहिँ हामी मुक्तिनाथ जाँदै गरेको भ्लग हो। अनि सम्पूर्णले हेरेर चाहिँ इन्जोय गर्नु होला होइन। यात्रा भनेको अब कन्टिन्यू नै हुनेछ, यहाँबाट एकदम स्ट्रेट जानुपर्ने हुन्छ भन्ने खालको कुरा आएको छ, सोधेको थिएँ। अनि मैले म्याप पनि लगाएको थिएँ र म्याप चाहिँ लाउन मन लागेन, किनभने ब्याट्री डाउन हुन्छ, छिटै छिटो ब्याट्री सकिन्छ नि त। त्यस कारण चाहिँ मैले मोबाइललाई चाहिँ यत्तिकै बन्द गरेको छु, डाटा पनि। अब कतैतिर कन्फ्युज बाटो छ भने चाहिँ हेरेर जाउँला भन्ने हिसाबले चाहिँ मैले म्यापलाई चाहिँ बन्द गरेँ। अनि मैले सोधे अनुसार यही बाटो स्ट्रेट जान्छ भन्ने कुरा भयो, सबैको भनाइअनुसार हेरौँ के कस्तो हुन्छ। अनि इन्जोय गर्नु होला आजको राइड कस्तो हुन्छ त, पक्कै पनि हेरेर मूल्याङ्कन भने गर्नु होला है त। हामीले पोखरा छोडेर अन्त डेस्टिनेसनमा लागिसकेको छौँ। यो पहाड चढ्न थाल्यौँ, यो जङ्गलै जङ्गल, थाहा छैन बाटो कस्तो छ है। हामी चाहिँ पहिलोचोटि नै हो, अनि यसो त्यही नै हो। कत्रो कत्रो पहाड हो, आम्मामामा यार, अचम्म लाग्ने, लास्टै ठुल्ठुलो पहाड रहेछ है यता त। कसम भनेको माने हो मैले। एउटा फोटो खिच्नुपर्छ यार सोम सर, दामी हुन्छ क्या। अनि अर्काको जिल्ला पुगेर फोटो नखिच्ने त। ल फाइनली हामी चाहिँ पर्वत जिल्ला है त, यो चाहिँ पर्वत जिल्ला पर्दो रहेछ। पर्वत जिल्ला चाहिँ हामीले पाइला टेकिसक्यौँ। अब भने हामी निस्किनु पर्ने हुन्छ, कता हो थाहा भएन, तर पर्वत जिल्ला चाहिँ मैले पहिलोचोटि पुगेँ त जस टेकेँ, सुनेको मात्र थिएँ, तर पर्वत जिल्ला हेर्न चाहिँ पाइयो, पुग्न पनि पाइयो के। कत्रो पहाड यार, कत्रो पहाड हो यो, आम्मामामामा कत्रो पहाड यार, पहाडको भेगमा बाटो, ओ my God कस्तो पहाड, कसम डेडली छ ल बाटो, कस्तो ठाउँमा बाटो खोलेको है, आम्मामामामा यार। अनि एक छाक भइँदो रहेछ ढुङ्गा माथिबाट खस्यो भने, माथिबाट ढुङ्गा खस्यो भने एक छाक ल यहाँ केटाहरू एक छाक भइँदो रहेछ यार, कसम भनेको। यो त पुरै बाबा बाटो यार खतरा हो, मान्छेहरू खतरा हो क्या, इन्जिनियरै खतरा रहेछ यार। यस्तोमा चाहिँ बाटो कसरी सम्भव देख्यो क्या, आम्मामामामा यार। होइन यो ठाउँमा पनि जाम हुन्छ र, के को जाम हो यो यस्तो?
त्यहाँ कहाँ खोलामा हिजो हाम फाल्यो भने होइन, अनि सुनेन अघि त्यही हो त, जानु दिँदैन भनेर भनेको अघि होटलमा पर सुनेन कुरा,
मान्छे त्यही भएर हो र, खोइ वास्तै भएन हौ।
त्यही भनेको
के को जाम हो र ब्रदर? जान नमिल्ने हो र?
जाने दिँदैन नजाँठो।
मुक्तिनाथ जाने बाटो अरू छैन, ठाउँ छैन है यो बाटोलाई?
यहाँ बाइक चाहिँ छिर्न चाहिँ छिर्छ, यहाँ यहाँदेखि छिर्दैन है।
छिर्दैन क्या, बाइक छिर्यो त यहाँ जम्मै छिर्छ नि। चक्का पलेछ र हौ।
के हो यस्तो, यो त बर्बाद भयो त यार,
एकछिन बुझाउँ न, बुझेर आऊँ न।
बाटै नभएको र।
उसो भए
होइन यो के हो यस्तो, रड्डी बनायो त यार।
यहाँको बिचको अब झर्ने बेला भयो होला नि।
आम्मामामा यार, खुल्दैन राजा, खुल्दैन नखुल्ने हो र? प्रहरी पनि छैन के होइन, के हो यस्तो यार, बर्बाद बनायो त यार। यो हाम्रो चाहिँ बिच सडकमा एकदमै अलपत्र भएको अवस्था साथीहरू है। यो हामी चाहिँ यो बागलुङ आइपुग्न लाग्दा चाहिँ यस्तो घटना घटेको रहेछ यहाँ। स्थानीयले एकदमै यहाँ तहल्का मचाइरहेछ भनौँ, टायरहरू बालिएको रहेछन् सडकमा, अनि आवत जावत नै बन्द गरेका रहेछन्। अनि यो ब्रिजमा चाहिँ, यो जुन ब्रिज छ नि, यो पुलबाट हिजो मान्छे हाम फाल्नु भएको रहेछ। अनि त्यो मान्छेलाई चाहिँ नभेटेर चाहिँ त्यो मान्छेलाई जसरी भए पनि खोज्नु पर्यो भन्ने उहाँहरूको माग रहेछ। त्यसकारण चाहिँ यहाँ बन्द गर्नुभएको रहेछ। अनि हामी आवतजावत गर्नलाई एकदमै गाह्रो भइरहेको छ। हामी पनि यहाँ बागलुङ नजिकै छौँ, अनि हाम्रो गन्तव्य स्थल पुग्नलाई चाहिँ अझ पनि समय लाग्ने हो, 3 घन्टा जति। तर यहाँ वेटिङमै हामी लगभग बसिसक्यौँ, आधा घन्टा 1 घन्टा हुन लाग्यो बसेको। यो अहिले खुल्छ कि खुल्दैन, खुल्यो भने जाने हो, खुलेन भने फर्किनु पर्ला साथीहरू है। यो अवस्थामा अलिकति प्रब्लम आउँदैछ है, यो झन् झन् बढ्दो क्रममा छ, त्यो धुवा त्यस्तै होइन निस्किरहेको छ। कस्तो अवस्थामा फस्यो फस्यो क्या, आज एकदमै धेरै प्रब्लममा फसिरहेको छ। आउँदा पनि पानीले कुटेर त्यस्तै त्यस्तै ठाउँमा पर्यो, फेरि आज अहिले ट्याक्कै यहाँ बागलुङ छेउमा चाहिँ यो घटना घटेको छ। अलिकति धेरै गाह्रो हुने भयो क्या हामीलाई चाहिँ, के गर्ने गर्ने भइरहेको छ यार। अब खुल्छ कि खुल्दैन भन्ने कुरा हो, खुल्छ भने त राम्रो कुरा हो, खुल्यो भने साथीहरू होइन, खुल्दै खुलेन भने त एकदमै प्रब्लम हुने भयो क्या। यस्तो धेरै बिच सडकमै अब आगो टायर बालेर त्यस्तो गरेपछि त ओ my God है, गाह्रो हुन्छ नि त। हेर्दै गर्नु होला के हुन्छ, आजको भ्लग कस्तो हुन्छ है। यो भ्लगमा सबै कुरो प्रत्यक्ष आउनेछ। हामी यदि गइहाल्यो भने पनि नगए पनि अब ठिकै छ, तपाईँहरू समक्ष यो भ्लग आउने नै छ। सो उताबाट गाडी आउने दिएको छैन, यताबाट नपाउने भयो। यस्तो धेरै जाममा परिरहेको छौँ हामी यार, लास्ट गाह्रो हुने भयो क्या। म त यता लास्टै गर्मी भएर चाहिँ हावा खाइ हिँड्दैछु साथीहरू है। अब कतिखेर खुल्छ थाहा भएन, खुल्यो भने गइहाल्नुपर्छ, खुलेन भने फर्किनु नै पर्छ, विकल्प छैन। अप्सन खोजेर पनि त भएन। अब दुइटै मात्रै अप्सन छ, कि त फर्किने कि त जाने है, अरू बाटो छँदै छैन यहाँ, विकल्पै छैन, अर्को बाटो मेन छैन। बाटो नभएको कारण चाहिँ हामी कि त फर्किनै पर्यो कि त जानु पर्यो। जानको लागि एकैछिन वेट गर्नु पर्यो कि त भोलिसम्म वेट गर्नु पर्यो होइन। अब भरेसम्म हामी वेटिङमा हुन्छौँ। सो खुल्यो भने हामी जहाँ गइहाल्नुपर्छ, यदि खुलेन भने हामी फर्किनुभन्दा विकल्प छैन, किनभने यहाँ बाटो एउटा मात्र रहेछ, यो बाटोभन्दा अरू नपुग्ने रहेछ नि त। सो अहिले चाहिँ हामी एकदमै नजिक बागलुङको नजिक छौँ। बागलुङ पुग्ने बेलामा यो घटना भइसके पश्चात हामीलाई एकदमै गाह्रो पनि भइरहेको छ। र अहिले चाहिँ म यहाँ अलिकति शीतल छ नि त, यो रुख हेर्दै हुनुहुन्छ नि, यो रुखको छारीमा छु। सो पर चाहिँ अलिक गर्मी पनि छ, त्यहाँ नजिकै धेरै आगोको तापक्रम होइन, त्यसकारण चाहिँ म यता नजिकै यता रुखको बोटमा आएर चाहिँ बसिरहेको छु यो फेदमा। अनि हाम्रो बाटो आधा बिचमा के भनेको अब कति किलोमिटर छ भनेपछि अब भनेको समथिङ 105-6 समथिङ त्यस्तै छ, 106 5 कि 6 किलोमिटर होला लगभग यहाँदेखि चाहिँ यता मुक्तिनाथ पुग्नलाई। लगभग अब भनेको राइड गर्दाखेरि 2-2.5 घन्टा समथिङ 3 घन्टा लाग्ला एकदम हाइएस्टमा नर्मली जाँदाखेरि, तर स्पिड गयो भने 2 घन्टा जति लाग्थ्यो होला। त्यो पनि अलिकति यहाँ बाटो अवरुद्ध भएर चाहिँ अलिकति गाह्रो भइरहेको छ। त्यो अब स्थानीयले यो गरेको गर्दैछन्, सायद राम्रो हो कि नराम्रो हो थाहा भएन, तर पनि बाटो एकदमै बन्द छ। अनि धेरै गाडीहरू जाम छ क्या यहाँ, कहाँ कहाँबाट आउने अब टुरिस्टहरू नै बढी होला, किनभने मनाङ मुस्ताङ जानेहरू हुन्छ नि त, त्यसकारण चाहिँ यहाँ लाइनै छ क्या, गाडी नै गाडी छ, उहाँहरू होला नि धेरै होइन। अनि बिचमा हामी पनि छौँ। सो अब यो बाटो खुल्छ कि खुल्दैन आशा गरौँ खुल्छ भनेर होइन, खुलिहाल्यो भने ठिक छ, जानु पाइन्छ, होइन भने हामी यहाँबाट फर्किनु पर्ने हुन्छ।
आजको यात्रा यही नै कम्प्लिट हुनेछ। अब के भन्ने त होइन, अरू त निस्केकै त हो नि यात्रा त अब राइडको लागि, तर पनि यहाँ बिचमा यस्तो छ भन्ने कुरा त हामीलाई थाहा थिएन नि त। अब एक्कासी यहाँ आएर त्यस्तो देखियो भयो त के थाहा होइन, थाहा नभएपछि निस्किने अब निस्किसकेको हामी पोखराबाट त पोखराबाट हामी हिँडेको पनि कति किलोमिटर हिँड्यो भन्नुहुन्छ भने पोखराबाट हामी भनेको 173 किलोमिटर रहेछ ट्याक्कै पोखराबाट मुक्तिनाथ भने चाहिँ हामी लगभग 65 एबभ लगभग हिँडिसक्यौँ कि 65 किलोमिटर चाहिँ हिँडिसक्यौँ होला कि। त्योभन्दा तल चाहिँ होइन अझै माथि हुनसक्छ। अनि बाँकी भनेको धेरै थिएन नि त, त्यही पनि अब यस्तो भइदियो त गाह्रो हुने भयो कि के गर्ने गर्ने कसो गर्ने, आमामा यस्तो धेरै तनाव छ होइन। अब घुम्न निस्किएको मान्छे बिच सडकमा यस्तो छ, हेर्नुहोस् मेरो टिमहरू कता छन् थाहा भएन, म चाहिँ यता पर छु बाहिर छु होइन। अनि गाडीको लाइन हेर्नुहुन्छ भने म तपाईँलाई देखाउँछु है त, हेर्नु न कहाँ छ हौ, पर धुवा आउँदैछ नि है, जुन पर ओ धुवा आउँदैछ नि है। अनि यहाँबाट यस्तो गएर है, ल हेर्नु कहाँ छ, यो त अझै केही देखिएको छैन के, यस्तो बिच बाटोमा हामी फसिरहेको छौँ के। अब हामीलाई फर्किन त ठिक छ सकिन्छ, तर उता जान पो अलिकति गाह्रो भइरहेको छ कि कसरी जाने भन्ने कुरा छ कि। बाटो पनि मेन रहेनछ, बाटो चाहिँ दुईवटा भएको भए सायदै यो बाटोलाई छोडेर अर्को बाटो हामीलाई चेन्ज गर्दा हुन्थ्यो, तर बाटो नै रहेनछ के। त्यसकारण चाहिँ हामी बिच बाटोमा फसिरहेको छौँ कि के गर्ने गर्ने। राइड पनि लामो छ, बाटो पनि होइन, कसरी पुग्ने भन्ने कुरा छ। अब मुक्तिनाथको लागि योजना गरेर आइसकेपछि पुग्नै पर्ने त्यही थियो, बिच बाटोमा यस्तो भयो होइन। हामीलाई त त्यति धेरै कन्फर्म थिएन नि त, अब के थाहा त, थाहा पनि थिएन नि, अनि यस्तो हुन्छ भनेर थाहा थिएन। अब बिच बाटोमा बर्बाद साथीहरू, केही छैन, हेर्दै गर्नु होला। यो भ्लगलाई चाहिँ कन्टिन्यू नै गर्नेछु। बाटो खुल्यो भने हामी जान्छौँ, खुलेन भने हामी फर्किन्छौँ। अब जस्तो भए पनि भ्लग चाहिँ तपाईँहरूलाई म कन्टिन्यू नै दिनेछु। एभ्री वान हेर्दै गर्नु होला होइन। अब जे जस्तो भए पनि दुःख परिहाल्यो हामीलाई यात्राको क्रममा यस्तो कहिलेकाहीँ यो चिजहरू भइ नै राख्छ। अब मेन चाहिँ त्यो एकजना मान्छे त्यो ब्रिज अघि नै तपाईँलाई देखाएँ नि, जुन अगाडिको अगाडि त्यो ब्रिजबाट चाहिँ मान्छे हाम फाल्नु भएको रहेछ, तर उहाँको लास पनि भेटेको छैन, मान्छे जीवित पनि भेटेको छैन क्या, उहाँको ज्यानै कता छ क्या भन्नाले अब सायदै मेरो विचारमा भागेको होला जस्तो लाग्यो, किनभने राति 7 बजेको घटना रहेछ, राति 7 बजे हाम फाल्नु भएको रहेछ। अब यो खोला पनि त्यस्तो ठुलो त छैन, खोला नदी अब त्यस्तो स्विमिङहरू भएको भए चाहिँ बाँच्ने सम्भावना छ, ढुङ्गामा पऱ्यो भने त मान्छे मर्ने हो, तर मान्छेको लास त भेट्नु पऱ्यो नि त होइन। खोला कत्रो छ भनेर चाहिँ म तपाईँलाई देखाउँछु है त। खोला पनि यत्रो मात्रै हो क्या साथी, यो खोला हेर्नुहोस्, यही खोला हो क्या, माथि चाहिँ अब कत्रो छ होइन। अब यो चाहिँ अलिक माथिबाट आएको, अघि तपाईँलाई जुन ब्रिज देखाएँ नि त्यहाँबाट आएको हो। यदि यो खोलामा हाम फालेर ढुङ्गामा पऱ्यो भने मान्छे 100% डेड हुन्छ, तर मान्छेको डेड बडी त अब भेटिन्छ नि त। मान्छेको डेड बडी नभएर उहाँहरूले चाहिँ त्यसरी मतलब बिच सडकमा आन्दोलन गर्नुभएको रहेछ, जुलुस गर्नुभएको रहेछ, टायरहरू बालेर होइन। अब मान्छेको ज्यानै नभेटेपछि कता हो कता नि। मेरो विचारमा जहाँसम्म लाग्छ त्यो मान्छे जीवित छन् अनि भागेको होला नि जस्तो लाग्न थालेको छ। काण्डै काण्ड होला, त्यसकारण पुलिसहरूले पनि त्यो होइन वास्ता नगरेका होलान्। काण्ड चाहिँ धेरै नै छ होला त्यो मान्छेको, किन त्यत्तिकै अब पुलिसहरूले छेक्दैमा चेकिङ गर्दैमा भागेर पुलबाट नै हाम फाल्नुपर्छ भन्ने त छैन नि त होइन। सामान्य केस त होइन होला, ठुलै केस भएर त्यो भाग्न खोजेको होला, सफल चाहिँ भयो भाग्नलाई, यदि मान्छे मरेको छैनन् भने होइन। यदि मान्छे मरेको भए त 100% भेटिने हो नि त डेड बडी त, किन यहाँ मात्रै नभएर नि तलतिर भेटिने हो होइन। भेटेको छैनन्, कतैबाट पनि सूचना आएको छैन भनेपछि त त्यो त भागेको हो नि त होइन। त्यस्तो भएका होला नि, तर पनि केही छैन। अब हामीलाई चाहिँ बाटो खुल्यो भने अझ राम्रो कुरा हो, खुल्दै खुलेन भने पनि ठिकै छ, केही छैन, अर्को पटक आउँला के भयो त होइन साथीहरू। सो त्यही नै हो, इन्जोय गर्नु होला, हेर्दै गर्नु होला, के कस्तो हुन्छ म तपाईँलाई अपडेट चाहिँ दिनै राख्ने छु है त साथीहरू। साथीहरू बाटो खुल्ला जस्तो छ है त, खुल्ला खुल्ला जस्तो छ, निस्कौँ हामी अब है। बाइकलाई मैले पर छोडेको छु अनि मलाई कल गर्नुभएको छ, दाजुले कल गर्नुभएको छ, अब बाटो खुल्छ होला सायदै। सोम सर बाटो खुल्छ अरे, बाटो खुल्नु लागेको हजुर? ल बाटो खुल्छ भने जानुपर्छ, बाटो खुल्छ भने जानुपर्छ, किनभने हाम्रो गन्तव्य स्थल यहाँ होइन, समथिङ 105 किलोमिटर्स अझै पनि बाँकी छ। 105 किलोमिटर अलरेडी रन गर्नु बाँकी नै छ, राइड गर्नु बाँकी नै छ। सो इन्जोय गर्नु होला, राइड अब हुनेवाला छ, बवालै हुनेवाला छ। अब खुल्दै रहेछ है त, सो हेरौँ खुल्न लागेको रहेछ। सो अब हामी लागौँ है त, निस्कौँ। अब भने हामी निस्किनु पर्ने हुन्छ साथीहरू होइन। बल्ल बल्ल खुल्दैछन्, खुलाउँदै हुनुहुन्छ यहाँ ट्राफिक सरहरूले। अनि यता चाहिँ बागलुङ पर्ने रहेछ, हामी छिर्नुपर्ने म्याग्दी हुँदै जानुपर्ने रहेछ साथीहरू होइन। यो चाहिँ बागलुङ रहेनछ है त। यो मैले सोचिरहेको थिएँ बागलुङ नजिकै भएर बागलुङ सोचिरहेको थिएँ, तर हजुर छिर्छ।
त्यहाँ गाडी
तर बागलुङ चाहिँ रहेन छ। यो यहाँबाट हामी म्याग्दीबाट छिर्नुपर्ने रहेछ सिधै। बागलुङ चाहिँ हामी पछि फर्किँदाखेरि सायदै पस्न सकिन्छ, अहिले चाहिँ नपसौँ किनभने यताबाट सर्टकट हुन्छ भन्ने कुरा सुने मैले। म चाहिँ बागलुङै छोएर निस्किन्छ होला सोचेको, तर भइदिएन। आम्मामा कत्रो यो सोम सरहरू कता बाटोमा उहाँबाट पर्खिनुपर्छ। ल फाइनली हामी म्याग्दी जिल्ला प्रवेश गऱ्यौँ है साथीहरू। म्याग्दी जिल्ला यो चाहिँ म्याग्दी हो। बल्ल बल्ल म्याग्दी जिल्ला यार, पर्वत जिल्ला कटेर म्याग्दी जिल्ला। ओ my God, को दिन यहाँ नि बाटो नभएकै हो र? के भयो, बाटो बन्द छ? यो कत्रो कत्रो पहाड हेर्नु न, म यस्तो पूर्वतिर कसम हुँदैन हौ त्यस्तो त यार। अन्त हिमाल कस्तो होला भन्दैछु कि, यो पहाडै यत्रो हाइट छ नि, उहाँबाट झन् पहाडको उसमा कस्तो घरै घर क्या, यस्तो हेर्नु न यहाँ यस्तो एउटा मान्छे ढुङ्गा चढ्न सक्यो मान्छे।
कति बाटो छ क्या?
ओइ अरू कुरा छोडिदिउँ, यो पहाड कत्रो हौ मासला।
घरहरू हेर न, घरहरू मान्छे मान्छे त कोही होइन भित्र।
के अचम्मको पहाड यार। यो कस्तो ठाउँमा जम्कापेट भयो यार गाडीसँग। आम्मामो यो कत्रो पहाड, बाटो त्यस्तो पो रहेछ यार। रड्डी ठाउँमा भेट भयो त साथीहरू,
त्यो मान्छे त्यो गाडी पछाडिकोले लाग्छ त्यो चक्काले।
बाटै छैन त नि। अब यहाँ यति रोक्ने हो क्या,
छिरोस् न, बस छिरोस्।
यत्रो गाडी चाहिँ यहाँ छिराउँदो रहेछ है।
हिउँदोमा यस्तो जडो छ, बर्खामा यहाँबाट झन्
अनि यहाँ त बाटो त यार
हिउँदोमा यस्तो जडो छ नि, यत्रो पहिरो।
हेट तेरिका माने मैले बाटोलाई डेन्जर। आज हामीलाई हाम्रो गन्तव्य स्थल पुग्नलाई यस्तो धेरै अवरोध भइरहेको छ कि घरि के घरि के घरि पानी घरि मान्छे घरि के, सबै थोक मिसिगयो यार। पानी अहिले फेरि पर्न थाल्यो यार। फोटो खिच्नुपर्छ यार, बबाल रहेछ यार। फोटो खिच्नु मन लाग्यो क्या त्यो।
माथि जाने ठाउँ रहेछ नि त।
एकछिन फोटो खिचौँ न हजुर, एकछिन फोटो खिचौँ न, फोटो खिचौँ न एकछिन।
त स्टप त्यहाँ।
कहाँ यस्तो होइन, बाटोभरि यस्तो झर्ना, त्यो पनि कस्तो ठाउँबाट झरेको। ओ my God, lovely छ यार, लभली। यसकै लागि त हामी आएको घुम्नलाई, के को लागि आएको? थोडी थोडी अरू हेर्न लागेको। वा झर्ना यार, यो हो नि त, यो हो नि त ब्युटिफुल होइन, बवालै छ क्या यो ठाउँ। ओ my God, आहा सुन्दर छ यार। बाटोमै पर्दो रहेछ साथीहरू, एकदमै बाटो नजिकै पर्ने रहेछ त यो चाहिँ। बवाल छ बवाल। वा साथीहरू, झर्ना चाहिँ बवालै रहेछ, यस्तो रहेछ होइन, च्वाक रहेछ, बाटो छेउमा पर्ने रहेछ। अनि फोटोसोटो खिचियो हल्का होइन, त्यहाँको भ्लग पनि गऱ्यो, बवाल लाग्यो। अनि यहाँ अब भने हामी लाग्नुपर्ने छ सरासर। आजको हाम्रो भुलाइ धेरै हुँदैछ, भुलाइ। ओ गड यार, बवाल रहेछ हौ यो झर्ना चाहिँ, बवाल छ हौ। बाटो चाहिँ कस्तो कस्तोमा निकालेको क्या साथीहरू यो, आम्माममममा कसम यार,
यो दरबार छ यहाँनिर, यो दरबार बनाएको मान्छे नि यो।
हो डेडली छ त बाटो यार, कसम यार। आम्माममममम के हो बाटो, कसम डेडली छ ल बाटो गाइस।
यहाँ त हुँदैन, यो छिटो आउँछ।
आम्मामममम अनि यो बाटो त म अचम्म लाग्यो यार।
होइन, बोल्ने मान्छे कस्तो थियो होला यो? यो दरबार बनाएको मान्छे हो नि।
है बाटो त अनि पहाडभित्र बिच बिच क्या है।
त्यही त नि। अन्त माथि टाइम पास गरेर आउने के?
अब चाहिँ हामी यता जोमसोम लाग्नुपर्ने हुन्छ। देवा भनेको यता रहेछ, धोबा भनेको यता रहेछ, धोबा भनेको।
नाथ ओह्रालो है,
हामी चाहिँ जोमसोम लाग्ने है त, जोमसोम। त्यो हिमालमा चाहिँ घाम लाग्नुपर्ने हो क्या, कस्तो देखिन्थ्यो होला यार। आम्माममा यार, धुम्मिएरै खतम हो।
छिर्छ होला होइन?
के भयो ब्रदर?
ए हो,
ए हो, हुन्छ हस्, ल ल। बाटो चिप्लो छ भन्छ यार, पानी परेपछि चिप्लो त भइ नै हाल्छ डेफिनेटली।
गाडी पर फेरि आयो। चढेन, एकमा आरामसे जाउँ तल्लोपट्टि, माथिल्लो चिप्लो छ त्यो,
तलपट्टि गाडी छ होला नि त।
तल्लोपट्टि चाहिँ बरु आनन्द रहेछ। यहाँ चाहिँ डेन्जर छ, यहाँ चाहिँ हिलो, यहाँ चाहिँ डेन्जर। ल गाडी छिरोस्।
आम्मामा कस्तो बाटो यार,
त्यही माथि पानी परेन पो अझै जानुपर्छ पर्दैन?
पर्दैन यत्रोमा के झन् लड्यो, दुवैजना लड्नुपर्छ, एकजना मात्रै लडेर के गर्ने यार।
तल्लो लिकमा होइन न, तल्लो लिकमा चाहिँ हो।
होइन माथिल्लोमा जानुपर्छ क्या, तल गाडी छ नि त। यस्तो बाटो खराब रहेछ यार है। अनि यस्तो छ बाटो, आमामामा कसम पानी फेरि त्यस्तै।
यहाँ त्यो गाडी त्यो ब्याग पनि आउँछ, चिप लिएर।
रूप्से झरना रहेछ यो, रूप्से झरना। वाउ कस्तो खतरा खतरा यार, बवाल छ त। रूप्से झरना रहेछ यो, बवाल बवाल। बुनु कति लाग्छ अब माथि मुक्तिनाथ पुग्न समय?
कति 2 घन्टा चाहिँ है? कति किलोमिटर होला यहाँ?
त्यत्रो लाग्छ समय? अफरोड हो र? हो
त्यो बढी लाग्छ अरे, तर स्पिड छ छिटै कति छिटो पुग्छ होला। हामी अस्ति बसमा गएको कति 3 घन्टा पुगेको।
हो, हस् thank you ल, बाई बाई। अझ 2 घन्टा लाग्छ भन्छ यार, के हो यो? आम्मामामामा यार कत्रो समय लागेको क्या हो। बाटो त कसम भनेको कस्तो खालको खोलेको यार यो ट्र्याक। ओइ आम्मामामा यार के हो यो बाटो, के हो यो बाटो? आम्मामामामा यार
पारी पारी जस्तै।
तान्नै छोडो हौ गाडीले त यार उकालोमा त। यस्तो डेन्जर बाटो छ हौ कसम भनेको। आम्मामामा यार के हो यार, डर नै लाग्छ यार, मुटु चुई चुई हुन्छ कसम भनेको यार,
यहाँ त भनेको यहाँ त सिद्धाउने हुन्छ, पानी एक थोपा आउँदैन यहाँ।
मुटु चुई चुई हुन्छ ल साथीहरू कसम यो बाटो देख्दा। आमामामा चट्टानको बिचमा यार, हो चट्टानको बिचमा छ यार बाटो। ओ गड यार, वा डर पनि लाग्ने मन पनि पर्ने सबै मिसी गयो यार।
माग्दैन होला के नागरिक
हो क्या, यहाँ नागरिकता माग्छ त,
मसँग छ त तिम्रो
सबैको चाहिन्छ होला नि। ओहो यार यहाँ त नागरिकता माग्छ त दाजु, कसम भनेको यहाँ नागरिकता माग्छ क्या।
क्या हो र यहाँ ल जा।
अस्ति मैले उयो शशाङ्कको भिडियोमा हेरिरहेको थिएँ,
अनि तिम्रो मोबाइलमा छैन नागरिकताहरू? मोबाइलमा होला नि तिम्रो,
बर्बाद भयो यार।
लेखेर छ है। यसरी लिएर आउनुपर्छ नि यार।
होइन मैले यहाँ सोचेको
ढुङ्गा छ
के गर्नुपर्ने ब्रदर, के गर्नुपर्ने, एन्ट्री गर्नुपर्ने हो? ए 27 38 सब, ओह सरी सबै है। हजुर ड्रोन छैन सर, ड्रोन चाहिँ अलाउड रहेन छ यार। एक्सक्युज मी सर, सुन्नु न, गर्नुपर्ने होला है एन्ट्री। ड्रोन लान मिल्दैन माथि है? छैन छैन, उहाँ सोध्दै हुनुहुन्छ र के। हामी मोरङ है। हजुर नागरिकता मैले बोकिनँ नि, मेरो त मोबाइलमा चाहिँ छ कि हेर्नै पर्छ।
नागरिक भन्नुपर्ने होला।
त्यो मैले छैन, त्यो आवश्यक छ अहिले देखाउनै पर्ने हो र।
कन्जर्भेसन एरिया पऱ्यो तपाईँको चाहिँ यहाँदेखि अरू कन्ट्रीको हो भने पर्मिट लाग्छ नि त।
नागरिक उयो ड्राइभिङ लाइसेन्स त हुँदैन होला,
ड्राइभिङ लाइसेन्स भइरहेछ नि, एउटै त त्यो आइडी एउटै त हुन्छ।
परिचय पत्र छैन, के अरे म छैन छैन, लाइसेन्सले त हुन्छ होला नि त।
भएको त नि, देखाउन त।
मेरो छ, दुईजनाकै छ नि। यो कति हाइट छ हेर्नुहोस्, एबभ 2800 मिटर है त। ओ my God, 3800 metre Muktinath, 3800 metre माथि पुग्नुपर्ने हामी। अहिले चाहिँ हामी 2800 मिटरमा छौँ क्या।
ओ my God, कस्तो टाढा क्या। अब हामी निस्किनु पर्ने हुन्छ, अझै हाम्रो 58 किलोमिटर रहेछ यात्रा चाहिँ। सो त्यही नै हो, अब भने हामी निस्किन्छौँ।
पासाङ गाउँपालिका वार्ड नम्बर 4।
लास्टै चिसो छ साथीहरू, लास्टै चिसो छ कसम भनेको। कत्रो हाइटमा आयो यार, त्यो हिमाल देखियो कि हिउँ देखिएको कि के हो, सेतै देखिरहेछ। अझ मौसम खुलेको भए बबालै देखिँदैछ। हातहरू थिरायो यार, गयो। असली हिमाल देखियो है केटा हो, हिमाल देखियो। बाइकै चढ्न छोडो, के हो यस्तो यार, बाइकै कुद्न छोडो कसम भनेको चिसोले। अन्ति छ हिमाल, हात गयो हात। ओ my God, पानी नपरेको भए त कसम खतरा हुन्थ्यो होला यार। अनि हिमाल छेउै रहेछ नि त, यो त हिमाल भेकै रहेछ नि त दाजु होइन? ऊ त्यो हिमाल हो कि हिउँ हो त्यो? खासमा हिमाल होला नि। खतरा पानी सिम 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 परेर साथीहरू हामीले चाहिँ रेनकोट लगायौँ, रेनकोट चाहिँ लगायौँ, तर तल मैले लगाइनँ है। माथिको रेनकोट मैले सिङ्गल रेनकोट लगाएँ, दाजुले पनि प्लास्टिक लाउनु भयो। अनि यो गोप्रो चाहिँ यत्तिकै जाँदै गरोस्, अलिक ठुलो पानी पऱ्यो भने चाहिँ यसलाई पनि जोगाउनै पर्ने हुन्छ, अवस्था अनुसार चलाऊँ। अनि एकदमै चिसो छ त्यहाँ, हिमाल एकदमै ठुलो हिमाल देखिरहेको छ अगाडि, लास्टै चिसो छ के। अहिले लगभग हामी कति माथि चढिसक्यौँ, उचाइ कति होला आमामा यार। यस्तो हाइटमा चढेपछि त अनि मान्छे त अनि गइन्छ होला त हौ, छेरेरै गइन्छ होला यार। जताततै हिउँ हिउँ छ, अनि अन्धकारै अन्धकार, बाटो पनि खासै देखिरहेको छैन यार। यो चस्माले गर्दा पनि होला सायद। अझ फाइनली हामी चाहिँ कोबाङ छाक्टाङमा छौँ। सो होइन, पानी परेर चाहिँ हामी यहाँ रोकिएको, सायदै हामी यहाँ बास बस्नुपर्ने हुन्छ, किनभने हाम्रो यहाँबाट अझै पनि मुक्तिनाथ पुग्नलाई चाहिँ हाम्रो 45 किलोमिटर देखाइरहेको छ क्या त्यो डेस्टिनेसन चाहिँ होइन। म्यापमा चाहिँ समय चाहिँ 1.5-2 घन्टा लाग्ला अझै पनि, किनभने बाटो यस्तै छ होइन। अनि हामी चाहिँ हिमालको भेगमै भनौँ न बसिरहेको छौँ। पानी परेर रेनकोटको यस्तो अवस्था छ। अनि हाम्रो दाइ पनि आउँदै हुनुहुन्छ, होटलको साउजी होला सायदै, होटलको होइन, यो गेस्ट हाउसको साउजी होला। अनि उहाँले पनि भन्दै हुनुहुन्छ अलिकति गाह्रो हुन्छ अहिले, रात परिसकेको छ साथीहरू भनेर भन्नुभएको छ। केही छैन, आजको हाम्रो बसाइ सायद यतै हुनेवाला छ र भोलिको हाम्रो कन्टिन्यू भ्लग चाहिँ आउनेवाला छ होइन। एकदमै गाह्रो भइरहेको छ कि साथीहरू। अनि के भन्ने, यो रेनकोट छ यस्तो है, यस्तो रेनकोट छ, अनि ज्याकेट पनि छ, भित्र पनि छ। अब चेस्ट कार्ड चाहिँ मैले लगाएको छुइनँ। सो इन्जोय गर्नु होला। अनि बबालै ठाउँ चाहिँ छ है, के गर्ने त, बबाल छ। अनि हाम्रो खासमा हामी यहाँ बस्नुको मुख्य कारण भनेको म तपाईँलाई सेयर गर्दैछु। मेरो साल दाइ चाहिँ अलिकति बिराम बिराम पनि हुनुहुन्छ, अनि अलिक कमजोरी पनि हुनुहुन्छ, त्यस कारण चाहिँ यहीँ बसौँ भन्ने कुरा सरसल्लाह भएर चाहिँ हामी यहीँ बस्नेवाला छौँ। र अहिले चाहिँ हामी त्यही त के अरे हिमाल त्यहाँ देखिरहेको छ, हिमालको भेगमै छौँ क्या, माथि देखिरहेको छ हिउँ, तर हिउँ भन्दा पनि त्यो हिउँको गु होला सायद, के लेदो क्या देखिरहेछ होइन। अनि हाम्रो यहाँबाट पुग्नलाई लगभग 1.5-2 घन्टा लाग्ला अझै पनि, केही छैन। आज हामी यहीँ बसे तापनि भोलि फेरि पनि हामी कन्टिन्यू यात्रा चाहिँ गर्नेछौँ। अनि त्यही नै हो, आज अलिक हतार हतारमा हिँड्न पनि राम्रो होइन रहेछ क्या साथीहरू, किनभने होइन पानी पनि परिरहेछ, प्रब्लम पनि आउँछ होइन, बिराम हुन सकिन्छ। अनि आजको हाम्रो बसाइ यही हुन्छ होला सायदै। अब समय त अझै पनि थियो क्या, समय चाहिँ 5 बजेर 40 मिनट भएको छ अहिले चाहिँ। अनि हामी चाहिँ यो होटलमा छौँ है त, होटल राउन्ड भ्यू है त, होटल राउन्ड भ्यू, होटल राउन्ड भ्यूमा हामी छौँ। सो सम्पूर्णले यो भ्लगलाई हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला, गर्नु पनि भयो होला होइन। आजको बबालै यात्रा भयो सायदै। हामी पूर्वबाट आउने मान्छे, यानि कि हामी उता मधेसतिर बस्ने मान्छेलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ कि चिसो अत्याधिक छ। अनि यो हातहरू गङ्ग्रिएर अहिले चाहिँ हामीले कफी खाएर चियाहरू खाएर चाहिँ अलिकति हातहरू तातो भएको छ। अनि त्यही भएर चाहिँ म यहाँहरू समक्ष यसरी बोलेर भ्लग गर्दैछु। हाम्रो यात्रा कन्टिन्यू नै छ, आजको दिन यतै होला सायद बास होइन, बास बस्ने कुरा भइसकेको छ। अनि भोलिको यात्रा के हुन्छ हेर्दै गर्नु होला। अनि आज नै हाम्रो दाजु साइला चाहिँ, मेरो दाइ साइला चाहिँ अलिकति बिराम बिराम हुनुहुन्छ क्या, अनि बिराम बिराम हुनुहुन्छ, बिराम छु भाइ भनेर भन्नुभएको छ। सायदै भए भोलि फर्किनुहुन्छ सोम सरसँग। म र जेठा दाइ चाहिँ अब जसरी भए पनि पुग्छौँ मुक्तिनाथ होइन। के हुन्छ कसो हुन्छ, अब अलिकति मधेसतिर बस्ने मान्छे, तराई भेगको मान्छेलाई चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ कि चिसो अत्याधिक नै छ साथीहरू, कसम भनेको। यदि कोही कतैबाट आउँदै हुनुहुन्छ, तराई क्षेत्रबाट आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति मोटो लुगाहरू लाएर आउनु होला है त, किनभने तपाईँ हाम्रो पूर्व जस्तो छैन क्या यो पश्चिमी भेग, अलरेडी पहाडै पहाड छ क्या, यहाँ तराई भन्ने देखिँदैन, मैदान भन्ने देखिँदैन क्या, टोटली पहाडको भ्यू मात्रै देखिन्छ। तर पनि बवाल सुन्दर देखिँदैछ क्या, बवालै देखिँदैछ। सो इन्जोय गर्नु होला राइट now होइन। अब भने हामी के हुन्छ अहिले हामी यत्तिकै नै योजना गर्दैछौँ, बास त बस्छौँ, यहीँ बस्छौँ, अब त्यही नै हो साथीहरू है। अनि हाम्रो बसाइ हाम्रो बसाइ चाहिँ त्यही है, यही ठाउँमा हो हाम्रो बसाइ, यही ठाउँमा हो साथीहरू है। होटल राउन्ड भ्यूमा हो आजको बसाइ चाहिँ साथीहरू। सो इन्जोय गर्नु होला। अनि यहाँ हामीले रुम पनि मागिसकेको छौँ, खानाको पनि व्यवस्था पनि हुँदैछ। अनि आजको हाम्रो खानामा चाहिँ याकको मासु खाने योजना भएको छ। अनि मिलाउँदैछौँ मिलाउन चाहिँ। सो इन्जोय गर्नलाई हेरौँ के हुन्छ है त। म चाहिँ रुम हेर्छु है त, यहाँ सोध्छु है त। दिदी, एक्सक्युज मी दिदी, दाई, भाइ, रुम हेरौँ न हाम्रो लागि। हामी अघि पनि दिदीले भनिसकेको छौँ भन्न चाहिँ। अब टाइम भयो क्या, सुत्ने टाइम भयो क्या हाम्रो चाहिँ। रुम हेरौँ। अब खाना नखाइकन सुत्ने कुरा भएन त, रुम त हेर्नु पऱ्यो नि त, सबै सफा गर्ने क्या, फोहोरै फोहोर भयो क्या। हामी रुम हेर्नु जाउँ। रुम हेर्नु आउनु सोम सर, आउनु त। ओ सोम सर आउनु त। आप लोग ये भी बैठे ना, बैठेगा ना? इंडिया से आया हुआ है ये लोग, बहुत अच्छा अच्छा लोग है।
इंडिया से आए हम, गोरखपुर से आए हम लोग,
अच्छा,
गोरखपुर योगी आदित्यनाथ के शहर से।
मैं भी बैठा हुआ हूँ वहाँ पे यूपी में, तो बहुत 6 महीना समथिंग कितना महीना बैठा हुआ
यूपी में क्राइम बिल्कुल नहीं है, यूपी में क्राइम नहीं है।
नहीं है ना? वहाँ पे हम बैठा है वो कुशीनगर है ना, कुशीनगर बैठा है 6 महीना।
कुशीनगर, गोरखपुर से आधे घंटे का रास्ता, 30 मिनट का।
अच्छा, पता है। उस टाइम वहाँ पे थोड़ा थोड़ी मेरा जॉब था, काम कर रहा था उस टाइम पे बैठा था। समथिंग 2016 17 18 19 19 2019 में बैठा है।
आप लोग मुक्तिनाथ दर्शन करने जाएंगे?
हाँ, दर्शन करने नहीं आए, घूमने के लिए आए, मगर वहाँ पे जाएंगे।
जाएंगे आप?
इतना हिंदी बोलने नहीं सकते हैं ना हम।
नहीं, ठीक है, बहुत बहुत thank you.
अच्छा ठीक है,
हमारे मित्र मिले हैं नेपाल के, बहुत ही अच्छे हैं,
अच्छा thank you.
मिलके बहुत अच्छा लगा मित्र से।
अच्छा अच्छा, कितना आदमी आप लोग? 6 आदमी ना, 7 आदमी। अच्छा, एक साथ बैठेंगे आज, एक साथ जाएंगे। हाँ? वहीं भी बैठ पहुंचना है मुक्तिनाथ। कितना दूर से आया हुआ है यार सर लोग?
हम लोग सिद्धार्थनगर से आए हैं,
ओ वाह वाह वाह, दर्शन के लिए ना आप लोग?
गोरखपुर, गोरखपुर बाबा के गांव।
पता है, गोरखपुर पता है, कुशीनगर बैठा हुआ ना मैं बहुत सारा 6 महीना 6-7 महीना बैठा है यहाँ।
हाँ वहीं से। बस बस बस।
अच्छा ठीक है, आउनु सोम सर। अब हाम्रो बसाइको लागि चाहिँ हामीले रुम हेर्नुपर्ने हुन्छ साथीहरू होइन। अलिकति त्यही नै हो, अलिक राम्रो रुम हेरेर देखाइदिनु ल दिदी, उज्यालो मस्त, किनभने हामी अर्को पटक पनि आउन मन लाग्ने खालको, बस्न मन लाग्ने खालको देखाउनु होला है। वा यो हो नि त, यहाँदेखि भ्यू त वाह वाह वाह
दामी दामी
वाह। हामी यहाँ बस्नु। बत्ती अलिक बल्दैन, अब उज्यालो छैन यो बत्ती, उज्यालो हुँदैन अझै। यो बत्ती बल्छ, बल्नु पऱ्यो नि, बल्छ होला होइन नि। बास वाउ, ठिक छ।
अमेजिङ।
ल फाइनली हाम्रो बसाइ आजको यहीँ हुनेछ नि सोम सर।
हो राम्रो चाहिँ
अब सोम सरहरू बा भोलि फर्किहाल्नुहुन्छ, चुङ्गो छैन। यहाँ एकजना सुत्ने, एकजना यहाँ सुत्ने, यहाँ दुईजना सुताउने बुढाहरूलाई
यहाँ पर सुत्नु होला, यहाँ चाहिँ दुईजना अलिकति
होइन। यात्रा चाहिँ खासै राम्रो भएन कि सोम सर तपाईँ त?
होइन, यात्रा ठिकै ठिकै हो, तर पानी परेको कारणले चाहिँ अलिकति राम्रो भएन भनौँ न।
त्यो चाहिँ हो,
तर जे होस् फर्स्टचोटि आएको एकदमै ठाउँहरू हेर्दै हेर्दै आउँदा चाहिँ रमाइलो लाग्यो है, इन्जोय भयो।
रमाइलो होइन, इन्जोय भयो है। ओके, यहाँदेखि भ्यू अलिक बिहानै भन्छ बबाल देखिन्छ होला साथीहरू, केही छैन। अब भने हामी भ्लगलाई पनि इन्ड गर्नुपर्ने हुन्छ। पहिला हाम्रो सामानहरू सेट गरौँ, त्यसपछि भ्लगलाई इन्ड गरौँ है त साथीहरू। सुत्ने ठाउँ माथि छ, जाउँ त ब्यागहरू बोक्नु ल, म यो चस्मा बोकेँ, यो बोकेँ, अनि त्यो हेलमेट बोक्नु ल। हामीले चाहिँ खाना अर्डर गरिसकेका छौँ दिदीहरूसँग होइन। दिदी आज हामीले याकको मासु खुवाउनु हुने होइन, हाम्रो होटल अनुसार आउने मेरो दिदी, हाम्रो दिदी। अनि हामी चाहिँ यहाँ फर्स्ट टाइम हाम्रो यो कुन ठाउँ भन्नुभयो कि मैले बिर्सिहालेँ क्या दिदी, यो छाकटाङ, कोबाङ छाकटाङमा हामी छौँ।
छाक्ताङ ले कोबाङ छाक्ताङ
आजको हाम्रो बास यही नै भयो। अनि यहाँ दिदीले आज हामीले याकको मासु खुवाउनुहुन्छ है। सो त्यही नै हो। ल दिदी हामी जान्छौँ ल रुममा।
जानुहोस्।
तिनवटा तपाईँहरू यसमा सुत्नु, दाजुहरूसँग म उसमा सुत्नु, सोम सर सुत्नुहुन्छ होला। ल साथीहरू, आजको हाम्रो भ्लग चाहिँ सायदै अन्त्य गरौँ होला होइन।
अब हामी भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो भोलिको योजना भनेको मुक्तिनाथ हो। अब यहाँदेखि धेरै समय लाग्दैन। अब सायद हाम्रो टिम पनि बा छुट्छ छुट्दैन थाहा छैन, बा भोलि उहाँहरू हिँडिहाल्नुहुन्छ। त्यस्तै नै हो अरू कुरा। अब खाना भनेको मैले 8 बजी मागेर खाना त 8 बजेको हुन्छ होइन? होइन सम्झ? 8 बजी अगाडि हुँदैन खाना चाहिँ। अनि अब हामी चाहिँ त्यो सरसफाइ गरेर अरू अरू कामहरू गर्नुपर्ने छ। ल साथीहरू, आजको भ्लगलाई चाहिँ यति नै हो। भोलिको भ्लगमा फेरि पनि हामी भेट्ने नै छौँ। आजलाई चाहिँ भ्लगलाई मैले इन्ड गर्दैछु। सो एभ्रिवान, सम्पूर्णलाई चाहिँ शुभरात्रि, शुभ सपनी। Bye everyone.